नयाँ नेतृत्व चयनका लागि एमाले महाधिवेशनमा मतदान जारी। एक घण्टामा 100 हाराहारीमा मतदान, अहिलेसम्म 350 मत खस्यो। निर्वाचन आचार संहितामा कडाई गर्दै निर्वाचन आयोग 10वटा भन्दा बढी झण्डा प्रयोग गर्न नपाइनेदेखि घर दैलोमा जाँदा 25 जना भन्दा बढी लैजान नपाइने। अमेरिकाद्वारा बेलायतसँग 40 बिलियन अमेरिकी डलरको प्रविधि सम्बन्धीको सम्झौतामा रोक। बेलायतको डिजिटल सेवा कर र खाद्य सुरक्षा प्रतिबन्ध लगायतमा अमेरिका असहमत। र साफ महिला च्याम्पियनसिपमा एपीएफ क्लबले आज इस्ट बंगालको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि अहिले मतदान भइरहेको छ। 11औं महाधिवेशनमा सर्वसम्मतको प्रयास असफल भएपछि चुनाव भएको हो। मतदान निर्धारित समयभन्दा झण्डै 2 घण्टा ढिलो सुरु भएको हो। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले भोट हालेपछि मतदान सुरु गरिएको थियो। भोट हाल्न दुवैलाई 40 मिनट समय लागेको थियो। महासचिवका प्रत्याशी सुरेन्द्र पाण्डे र शंकर पोखरेललाई पनि भोट हाल्न 40 मिनट नै समय लागेको थियो। अधिकांश शीर्ष नेतृत्वले मत खसालिसकेका छन्। मतदानको लागि 80वटा मेसिन राखिएको छ। मतदानमा कुल 2263 प्रतिनिधि सहभागी हुने एमाले जनाएको छ। निर्वाचनमा करिब 650 जना उम्मेद्वार बनेका छन्। एउटै मेसिनबाट सबै उम्मेद्वारलाई मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदानमा एकजनालाई भोट खसाल्न औसतमा 30 मिनटको समय लागेको छ। निर्वाचन आयोगका अनुसार प्रति घण्टा 100 हाराहारीमा मत खसेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार मतदान सुरु भएको 3 घण्टामा 350 मत खसेको छ। आयोगले साँझ 6 बजेसम्ममा मतदान सम्पन्न हुने अनुमान गरेको छ। मतदानका लागि समय लागे पनि मतगणनाका लागि भने समय नलाग्ने निर्वाचन आयोगका प्रमुख विजय सुब्बाले जानकारी दिनुभयो। उहाँका अनुसार ढिलोमा आज राति 10 बजेसम्ममा सबै उम्मेद्वारको मत परिणाम सार्वजनिक भइसक्नेछ। मतदानमा आएका सबै प्रतिनिधिलाई एमाले खाना र खाजाको व्यवस्था गरेको छ। प्रतिनिधिहरू लामबद्ध भएर पालैपालो मत खसालिरहेका छन्। प्रतिनिधिहरूको लाइनमा पुगेर उम्मेद्वारहरू भने भोट मागिरहेका छन्। निर्वाचनले 19 पदाधिकारी सहित 301 सदस्य चयन गर्नेछ। यसमध्ये केही केन्द्रीय सदस्य र आयोगका पदाधिकारी तथा सदस्यहरू भने निर्विरोध निर्वाचित भएका छन्।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका क्रममा 10वटा मात्रै झण्डा प्रयोग गर्न पाउने गरी नियम ल्याउन लागेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रस्ताव गरेको प्रस्तावित आचार संहितामा दलहरूले एउटा कार्यक्रममा 10वटा भन्दा बढी झण्डा प्रयोग गर्न नपाउने गरेको आचार संहिता बनाउन लागेको हो। आयोगका अनुसार कुनै पनि राजनीतिक दलले आयोजना गर्ने आमसभा, जुलुस, कोणसभा वा घर दैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्नेछन्। आयोगका अनुसार दलको झण्डाको दुरुपयोग नहोस् भन्ने उद्देश्यले झण्डा प्रयोगमा नियमन गर्न लागि हो। त्यस्तै आयोगले प्रचार प्रसारमा कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स राख्न, श्रव्य सामग्री बनाउन, बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने उल्लेख गरेको छ। प्रस्तावित आचार संहितामा 10वटा झण्डा र चुनाव चिन्ह प्रयोग गर्न तथा राजनीतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटा मात्रै तुल वा फ्लेक्स राख्न पाइने प्रस्ताव गरिएको छ। यसैगरी निर्वाचन प्रचारका लागि घर दैलोमा जाँदा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा बढीको जुलुस प्रदर्शन गर्न पाइने छैन। चुनाव प्रचारका क्रममा जाँदा बाजागाजा तथा झाँकीसहित जान नहुने व्यवस्था गर्न लागि छ। Online, web page, TV, scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वार बारेमा कुनै पनि प्रचार प्रसार गराउन पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारले बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा त्यस्तो प्रचार सामग्री राख्न भने बाधा नपर्ने आयोगले जनाएको छ। भित्तिलेखन गर्न वा गराउन चारपाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, ठेलागाडा लगायतका कुनै पनि प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गर्न नहुने गरी आचार संहिताको प्रस्ताव गरिएको छ। आयोगले निर्वाचनलाई स्वच्छ, शान्त र मर्यादित बनाउने गरी आचार संहिताको प्रस्ताव गरिएको जनाएको छ।
ललितपुर महानगरपालिकाले आज आफ्नो स्थापना दिवस मनाउँदैछ। महानगरपालिकाले आज 107औं दिवस मनाएको हो। प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यतामा ललितपुर महानगरपालिकाले 107औं स्थापना दिवस मनाएको हो। दिवसका अवसरमा महानगरपालिका अन्तर्गतका सबै कार्यालयमा आज बिदा दिइएको छ। विक्रम सम्वत 1975 पौष 2 गते छेमडोल अड्डाको नामबाट सञ्चालन भई विक्रम सम्वत 2009मा ललितपुर नगरपालिका घोषणा गरिएको थियो। 2052मा ललितपुर उपमहानगरपालिका र 2073 साल चैत 10 गते ललितपुर महानगरपालिका घोषणा भएको थियो। यसैबीच पोखरा महानगरपालिकाले पनि आज 67औं स्थापना दिवस मनाएको छ। महानगरले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा विक्रम सम्वत 2016 पौष 2 गते पोखरा नगरपालिका स्थापना भएको दिनलाई स्थापना दिवसका रूपमा मनाउन लागेको जनाएको छ। पोखराले यसअघि फागुन 27 गतेलाई स्थापना दिवस मनाउँदै आएको थियो। महानगर प्रमुख धनराज आचार्यले पुरानो अभिलेखमा विक्रम सम्वत 2016 पौष 2 गते तत्कालीन नगरका रूपमा पोखरा नगरपालिका स्थापना भएको तथ्य भेटिएकाले पौष 2 गते दिवस मनाउन लागि जानकारी दिनुभयो।
नेपालले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कठोर नीति अवलम्बन गरेको जनाएको छ। कतारको राजधानी दोहामा जारी संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि पक्ष राष्ट्रहरूको 11औं सम्मेलनमा नेपालले सो जानकारी दिएको हो। सम्मेलनमा सहभागिता जनाउँदै नेपाली प्रतिनिधि मण्डलका नेता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको उद्देश्यसहित नेपालमा अन्तरिम सरकार गठन भएको जानकारी दिनुभएको छ। उहाँले सुशासन प्रवर्धनमा वर्तमान सरकार पूर्ण प्रतिबद्ध रहेको समेत प्रश्न पार्नुभएको छ। त्यसको लागि कानूनी, प्रशासनिक एवं संस्थागत सुधारलाई तदारुकताका साथ कार्यान्वयन गरिरहेको सचिव कार्कीको भनाइ छ। वित्तीय कार्यवाही कार्यदल एफटीएफको कार्ययोजना अन्तर्गतका दायित्व पूरा गर्ने चरणमा समेत नेपाल रहेको सम्मेलनमा जानकारी दिइएको छ।
त्रिभुवन विश्वविद्यालयले 51औं दीक्षान्त समारोहमा विभिन्न पदक तथा पुरस्कार पाउने विद्यार्थीहरूको नामावली सार्वजनिक गरेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुले एक सूचना जारी गर्दै विश्वविद्यालयबाट लिइएका विभिन्न तह र विषयका परीक्षामा सर्वप्रथम भई दीक्षान्त पदक तथा पुरस्कारका लागि योग्य ठहरिएका विद्यार्थीहरूको सूची प्रकाशन गरेको हो। परीक्षा नियन्त्रण कार्यालयले प्रकाशित नामावलीमा दावी विरोध गर्न समयसीमा तोकेको छ, जसअनुसार पर्सि शुक्रबारसम्म दावी गर्न सकिनेछ। विद्यार्थीले आवश्यक प्रमाणसहित परीक्षा नियन्त्रण कार्यालय बल्खुमा सम्पर्क राखी दावी विरोध दर्ता गराउन सक्नेछन्। तोकिएको म्यादभित्र दावी विरोध नआएमा हाल प्रकाशित नामावली नै अन्तिम मानिने र सोही अनुसार पदक तथा पुरस्कारका लागि सिफारिस गरिने त्रिवीको सूचनामा उल्लेख छ। विश्वविद्यालयले पौष 10 गते 51औं दीक्षान्त समारोह आयोजना गर्दैछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले बेलायतसँग गर्ने भनिएको 40 बिलियन अमेरिकी डलरको प्रविधि सम्बन्धीको सम्झौतामा विराम लगाएको छ। बेलायती अधिकारीहरूले सो सम्झौताको कार्यान्वयन रोकिएको पुष्टि गरेका हुन्। अनलाइन सुरक्षा नियमहरू, डिजिटल सेवा कर र खाद्य सुरक्षामा बेलायतको प्रतिबन्धले अमेरिकी पक्षको निराशा बढ्दै गएको समाचार संस्था रोइटर्सले जनाएको छ। गत सेप्टेम्बरमा राष्ट्रपति डोनाल्ड ट्रम्पको बेलायतको राजकीय भ्रमणको क्रममा आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम कम्प्युटिङ र नागरिक आणविक ऊर्जालाई समेट्ने गरी प्रविधि समृद्धि सम्झौतामा सहमति भएको थियो। सो सम्झौता दुई देशबीचको घनिष्ठ सम्बन्ध तथा व्यापार र प्रविधिमा सँगै काम गर्ने अवसरको रूपमा हेरिएको थियो। गत अप्रेलको सुरुमा ट्रम्प प्रशासनले बेलायत लगायत विश्वका अधिकांश मुलुकमा व्यापक करको घोषणा गरेको थियो। मेमा राष्ट्रपति डोनाल्ड ट्रम्पको राजकीय भ्रमणपछि चर्को ट्यारिफ प्रकरणपछि बेलायतसँग सो पहिलो व्यापार सम्झौता भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा
कोलगेट म्याक्स फ्रेश, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको एपीएफ क्लबले आज इस्ट बंगाल फुटबलको सामना गर्दैछ। लीग चरणको अन्तिम खेलका लागि एपीएफ र इस्ट बंगाल साँझ 6 बजे दशरथ रंगशालामा आम्ने सामने हुन लागेका हुन्। दुवै टोली प्रतियोगितामा पराजित रहेका छन्। पछिल्ला 3 खेलमा एपीएफले 7 अङ्क जोड्दा इस्ट बंगालले 100% जित निकालेको छ। बंगालले प्रतियोगितामा सर्वाधिक 13 गोल गरेको छ। एपीएफले पछिल्ला 2 खेलमा गोलका लागि निकै संघर्ष गर्नु परेको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। नयाँ नेतृत्व चयनका लागि एमाले महाधिवेशनमा मतदान जारी। एक घण्टामा 100 हाराहारीमा मतदान, अहिलेसम्म 350 मत खस्यो।
निर्वाचन आचार संहितामा कडाई गर्दै निर्वाचन आयोग 10वटा भन्दा बढी झण्डा प्रयोग गर्न नपाइनेदेखि घर दैलोमा जाँदा 25 जना भन्दा बढी लैजान नपाइने। अमेरिकाद्वारा बेलायतसँग 40 बिलियन अमेरिकी डलरको प्रविधि सम्बन्धीको सम्झौतामा रोक, बेलायतको डिजिटल सेवा कर र खाद्य सुरक्षा प्रतिबन्ध लगायतमा अमेरिका असहमत। र साफ महिला च्याम्पियनसिपमा एपीएफ क्लबले आज इस्ट बङ्गालको सामना गर्दै। हवस्, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।